प्रहरी प्रधान कार्यालयमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीपी विज्ञान राज शर्माले अध्यागमनको सुरक्षा कमजोर हुँदा नेपाल विभिन्न खाले अपराधको ट्रान्जिट पोइन्ट बनेको जिकिर गर्नुभयो। उहाँले अध्यागमनको अनुसन्धानको जिम्मेवारी निजामती कर्मचारीमा रहेको भन्दै प्रहरीको भूमिका न्यून रहने दावी गर्नुभयो।
बोर्डर क्राइमका कुराहरूमा पनि त्यसपछि आएर त्यो नोटिस र का इस्युहरू लगायत धेरै इस्युहरू हामीसँग पनि सरोकार रहन्छ।
एआईजीपी शर्माले आसन्न इन्टरपोल क्षेत्रीय सम्मेलनमा नेपाल प्रहरीले अवैध सुन तस्करीका बारेमा छलफल प्रस्ताव गर्ने बताउनुभयो। प्रहरीका अपराध अनुसन्धान विभाग प्रमुख एआईजी विज्ञान राज शर्माले आगामी माघ 7, 8 र 9 गते काठमाडौँमा हुन लागेको इन्टरपोलको सम्मेलनमा सम्बन्धित देशमा भइरहेको अवैध सुन तस्करीका बारेमा त्यस देशमा इन्टरपोल प्रमुखसँग कुराकानी गरिने बताउनुभयो।
त्यो एक आपस उनीहरूले डिपोर्टेसन गरिदिने कामहरू पनि गर्छ, नगर्ने होइन, तर हामीसँग एमएलए म्युचुअल लिगल एसिस्टेन्स र एक्सट्रेडिसन ट्रिटी नभएका कारणबाट तपाईँले भने जस्तो त्यसरी हामीलाई लिएर आउनेलाई अलिक अप्ठ्यारो परे तापनि एक आपसको अन्डरस्ट्यान्डिङले चाहिँ हामीले काम गरि नै रहेछौँ।
एआईजी शर्माले अवैध सुन तस्करीका बारेमा छलफल गरी सुन तस्करीको जालो पहिल्याउने बताउनुभयो। सम्मेलनमा सुन तस्करीको केन्द्र दुबई नै हो कि अन्य स्थानमा छ भन्ने बारे पनि छलफल हुने शर्माले बताउनुभयो। इन्टरपोल सम्मेलनमा सहभागी हुन नेपाल बाहेक 52 मुलुकका इन्टरपोल प्रमुखहरू काठमाडौँ आउनेछन्। 50 सदस्यीय मुलुक र 3 पर्यवेक्षकको रूपमा नेपाल आउन लागेका छन्। सम्मेलनमा नेपाल प्रहरीका आइजिपी उपेन्द्र कान्त अर्यालले मानव बेचबिखन विरुद्ध नेपालले चालेको कदम र अहिलेको अवस्थाको बारे कार्यपत्र प्रस्तुत गर्नेछन्। सम्मेलनमा एसिया प्यासिफिकमा भइरहेको आतंकवाद नियन्त्रणको प्रयास, मानव बेचबिखनको अवस्था, संगठित अपराध र साइबर अपराध लगायतका विषयहरूमाथि छलफलको विषय हुनेछ।